नमस्कार, स्वागत छ कार्यक्रम आजको विज्ञानको पुनः अर्को एक श्रृङ्खलामा। आजको 208औं श्रृङ्खलाका साथ उपस्थित छु म रोजिता। नेपाल सरकार विज्ञान तथा प्रविधि मन्त्रालय, बीपी कोइराला मेमोरियल प्लानेटेरियम तथा अब्जर्भेटरी र विज्ञान सङ्ग्रहालय विकास समिति र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति हो कार्यक्रम आजको विज्ञान, जुन सोमबार राति 9:30 बजे र मङ्गलबार बिहान 11:20 बजे 15-15 दिनको अन्तरालमा नेपाल टेलिभिजनबाट प्रसारण हुने गर्दछ। कार्यक्रममा हामी विज्ञान र वैज्ञानिक जगतका विविध रोचक जानकारीहरू प्रस्तुत गर्ने गर्दछौँ, जुन श्रृङ्खला आज पनि जारी रहनेछ। आउनुहोस्, लागौँ आजको कार्यक्रमतर्फ। कार्यक्रमको आरम्भ गर्दैछौँ विज्ञान गतिविधिबाट।
नोबेल पुरस्कार 2016 अन्तर्गतका सम्पूर्ण पुरस्कारहरू घोषणा गरिएका छन्। मानव जगतको विकास तथा समृद्धिका लागि वैज्ञानिक खोज तथा आविष्कारको उपयोगिताका आधारमा प्रदान गरिने नोबेल पुरस्कार वर्षकै बहुप्रतीक्षित पुरस्कारहरूमध्येको एक हो। यस वर्षको चिकित्सा शास्त्रतर्फको नोबेल पुरस्कार टोकियो इन्स्टिच्युट अफ टेक्नोलोजी जापानका प्राध्यापक योशिनोरी ओसुमीले पाउने भएका छन्। अटोफ्यागी कसरी हुन्छ भनी विभिन्न खोज गरे बापत उनलाई यो पुरस्कार प्रदान गर्न लागि हो। कोषमा अनावश्यक तत्त्वहरू नष्ट गर्ने प्राकृतिक प्रक्रियालाई अटोफ्यागी भनिन्छ। अटोको अर्थ आफै र फ्यागीको अर्थ खाने, अर्थात् अटोफ्यागीको अर्थ आफैलाई खाने हुन्छ। कोषले कोषभित्र रहेका अनावश्यक तत्त्वहरूलाई कोषीय झिल्लीहरूले ढाकेर बोरा जस्तो संरचना बनाउँछ र ती तत्त्वहरूलाई नष्ट गरी आवश्यक अन्य तत्त्वहरूको पुनरुत्पादन गर्न लाइसोजोममा पठाउँछ। यही प्रक्रियालाई नै अटोफ्यागी भनिन्छ। यो भनेको घरमा जम्मा भएका फोहोरलाई एउटा बोरामा सङ्कलन गर्ने र रिसाइकलका लागि रिसाइकल केन्द्रमा पठाउने जस्तै हो। अटोफ्यागी यस्तो प्रक्रिया हो जुन कोषीय तत्त्वहरूको पुनर्निर्माण तथा कोषका लागि आवश्यक ऊर्जाको परिपूर्तिका लागि जिम्मेवार रहन्छ। कुनै संक्रमण पश्चात कोषभित्र रहेका ब्याक्टेरिया र भाइरसहरूको अन्त्य, भ्रूणको विकास तथा हानिकारक प्रोटिनको अन्त्यका लागि पनि अटोफ्यागी जिम्मेवार रहन्छ। अल्जाइमर जस्ता स्नायु प्रणालीसँग सम्बन्धित रोग, चिनी रोग, वंशानुगत रोगहरू, क्यान्सर जस्ता रोगहरूको सम्बन्ध पनि अटोफ्यागीसँग हुन्छ। हाल वैज्ञानिकहरू अटोफ्यागी प्रक्रियाको उपयोग गरी विभिन्न रोग विरुद्ध औषधि निर्माणका लागि कार्य गरिरहेका छन्। 1960को दशकबाट अटोफ्यागी सम्बन्धी अध्ययनले तीव्रता पाएको हो। सन् 1990को दशकमा कोष जीव वैज्ञानिक योशिनोरी ओसुमीले एक प्रकारको इस्टमा अटोफ्यागी प्रणालीलाई नियन्त्रण गर्ने जीनहरूको पहिचान गरेका थिए र यही प्रक्रिया मानवीय कोषमा पनि हुन्छ भनी प्रमाणित गरेका थिए। यस वर्षको रसायन शास्त्रतर्फको नोबेल पुरस्कार युनिभर्सिटी अफ स्ट्रासबर्गका अवकाशप्राप्त प्राध्यापक तथा French National Centre for Scientific Research फ्रान्सका अवकाशप्राप्त अनुसन्धान प्रमुख जीन पियरे सोभेज, नर्थ वेस्टर्न युनिभर्सिटी अमेरिकाका वैज्ञानिक सर फ्रेजर स्टोडर्ट र युनिभर्सिटी अफ ग्रोनिङ्गेन नेदरल्यान्डका प्राध्यापक बर्नार्ड फेरिङ्गालाई संयुक्त रूपमा प्रदान गरिनेछन्। विश्वकै सबैभन्दा सानो मेसिन बनाए बापत यो पुरस्कार घोषणा गरिएको हो। यी नोबेल लरेटहरूले निर्माण गरेका मेसिनहरू एउटा कपालको कुल मोटाइभन्दा 1000 गुणा साना छन्। सन् 1959मा भौतिक शास्त्री रिचर्ड फिनम्यानले भविष्यमा अणुहरूलाई हामीले चाहे अनुरूप मिलाउन सकिनेछ भनेका थिए। नभन्दै वैज्ञानिक जीन पियरे सोभेजले सन् 1983मा दुईवटा औँठी जस्ता अणुहरू निर्माण गरेका थिए। ती अणुहरू कोभ्यालेन्ट बोन्डबाट नभई मेकानिकल बोन्डबाट अनुबन्धित थिए। पछि उनले यसैको विकास स्वरूप एउटा औँठीको जस्तो अणु वरिपरि अर्को औँठी जस्तो अणु घुम्ने संरचनाको विकास गरे, जुन मोलिकुलर मेसिन, आणविक मेसिनको पहिलो स्वरूप थियो। सन् 1991मा वैज्ञानिक सर फ्रेजर स्टडर्टले अणुहरूको पाङ्रा र बिँड आविष्कार गरे, जसबाट आणविक एबाकस बनाइयो। यो सूचना सङ्ग्रहणका लागि उपयुक्त थियो। यी दुवै अवधारणालाई संयोजित गर्दै सन् 1999मा वैज्ञानिक बर्नार्ड फेरिङ्गाले अणुहरूबाट विश्वकै पहिलो न्यानोकारको निर्माण गरेका थिए। आणविक मेसिनको प्रयोग गरी वैज्ञानिकहरू क्यान्सर जस्तो रोगको उपचार प्रविधि सम्बन्धी अध्ययन गरिरहेका छन्।
यस वर्षको भौतिक शास्त्रतर्फको नोबेल पुरस्कार युनिभर्सिटी अफ वासिङटन अमेरिकाका प्राध्यापक डेभिड जे थलेस र प्रिन्सटन युनिभर्सिटी अमेरिकाका प्राध्यापक एफ डनक्यान एम हाल्डेन एवं ब्राउन युनिभर्सिटी अमेरिकाका प्राध्यापक जे माइकल कोस्टरलिजलाई संयुक्त रूपमा प्रदान गरिने भएको छ। पदार्थको टोपोलोजिकल फेज ट्रान्जिसन सम्बन्धी सैद्धान्तिक खोज गरे बापत यो पुरस्कार प्रदान गर्न लागि हो। स्मरण रहोस्, डायनामाइटका आविष्कारक स्विडेनका रसायनशास्त्री तथा इन्जिनियर अल्फ्रेड बी नोबेलको सम्झनामा प्रत्येक वर्ष 6वटा विधामा नोबेल पुरस्कार प्रदान गरिन्छ। सन् 1901बाट आरम्भ गरिएको नोबेल पुरस्कार शान्ति, भौतिकशास्त्र, रसायनशास्त्र, चिकित्साशास्त्र, साहित्य तथा अर्थशास्त्रमा उल्लेखनीय कार्य गरेका व्यक्तित्वहरूलाई प्रदान गरिन्छ। Swedish Academy, Royal Swedish Academy of Sciences, Karolinska Institute तथा नर्वेजियन नोबेल कमिटीले प्रत्येक वर्ष नोबेल पुरस्कार घोषणा गर्दछन्। आगामी डिसेम्बर 10 तारिकका दिन ओस्लो सिटी हल, ओस्लो, नर्वेमा नोबेल शान्ति पुरस्कार प्रदान गरिनेछ भने बाँकी 5 विधाका सम्पूर्ण पुरस्कारहरू स्टकहोम सिटी हल, स्टकहोम, स्विडेनमा प्रदान गरिनेछन्।
दर्शकवृन्द, गएको श्रृङ्खलामा हामीले ताराहरूको जन्म, बाल्यावस्था, युवावस्था र 8 सौर्यपिण्डभन्दा कम पिण्ड भएका ताराहरूको वृद्धावस्था र अन्तिम अवस्था कस्तो हुन्छ, ती ताराहरू कसरी मर्छन् भन्ने विषयमा चर्चा गर्यौँ। र गएको श्रृङ्खलामा हामीले यो पनि चर्चा गर्यौँ कि सम्पूर्ण ब्रह्माण्डमा नै रेड ड्वार्फ भनिने सूर्यभन्दा साना ताराहरूको वर्चस्व रहेको छ र सूर्यभन्दा अत्यन्त ठुला ताराहरू जुन निलो रङको हुन्छ ती ताराहरूको सङ्ख्या चाहिँ तुलनात्मक रूपमा कम हुन्छ भन्ने विषयमा पनि जानकारी हासिल गर्यौँ। आज हामी कुरा गर्नेछौँ 8 सौर्यपिण्डभन्दा ठुला ताराहरूको वृद्धावस्था र अन्त्य कसरी हुन्छ भन्ने विषयमा। प्रस्तुत छ ताराको जीवन चक्रको बाँकी अंश।
जब अणुहरूको बादलमा ताराहरूको जन्म हुन्छ, सामान्यतया अणुहरूको बादलको एउटा हिस्साबाट दुईवटा वा सोभन्दा धेरै ताराहरूको जन्म हुन्छ। एउटा हिस्साबाट एउटा मात्र ताराको जन्म हुने घटनाहरू थोरै मात्र हुन्छन्। यसको अर्थ प्राय जस्तो तारकीय प्रणालीमा कम्तीमा पनि दुईवटा ताराहरू परस्परमा परिभ्रमणशील रहन्छन्। जब सूर्यको 8 गुणा पिण्डभन्दा कम पिण्ड भएका सूर्य जस्ता ताराहरू व्हाइट ड्वार्फ वा सेता बामन तारामा परिणत हुन्छन्। यदि दुई तारकीय प्रणाली हो भने कालान्तरमा यी दुई सेता बामन ताराहरू एक आपसमा परिभ्रमणशील हुँदै हुँदै ठोकिन्छन्। यसरी ठोकिँदाको अवस्थालाई टाइप 1A supernova भनिन्छ। सुपरनोभा भनेको ब्रह्माण्डीय घटना हो जुन ताराको जीवनको अन्तिम चरणको संकेत हो। यो यति धेरै विशाल विस्फोटन हो कि एक पटक विस्फोट हुँदा सूर्यले मेन सिक्वेन्स चरण अन्तर्गत उत्सर्जन गर्ने सम्पूर्ण ऊर्जाको पनि लाखौं गुणा ऊर्जा उत्सर्जन हुन्छ। तर उत्सर्जित कुल ऊर्जालाई 10,000 भागमा विभक्त गर्ने हो भने केवल एक भाग ऊर्जा प्रकाश स्वरूप पृथ्वीसम्म आइपुग्छ। ब्रह्माण्डमा सुपरनोभाहरूको अवलोकन गर्न पाउनु भनेको ब्रह्माण्ड रूपी ग्यालरीमा गई विभिन्न कलाकृति, पेन्टिङहरूको अवलोकन गर्नु जस्तै हो, जसको एकमात्र कलाकार प्रकृति आफै हुन्। हाम्रो मिल्की वे आकाशगंगाको कुरा गर्ने हो भने गएको 1000 वर्षभरि केवल 3वटा तारकीय महाविस्फोटन प्रक्रिया सुपरनोभा घटना खाली आँखाद्वारा अवलोकन गरिएका छन्। सन् 1604 मा अवलोकन गरिएको केप्लर सुपरनोभा मिल्की वे आकाशगंगामा अवलोकन गरिएको हालसम्मकै पछिल्लो घटना हो। अब कुरा गरौँ सुपरनोभा र 8 देखि 10 सौर्यपिण्ड भन्दा बढी पिण्ड भएका ताराहरू बीचको सम्बन्धका बारे। हामीलाई थाहा छ, ताराहरूको जीवनको प्रमुख आधार नै केन्द्रमा हुने न्युक्लियर फ्युजन प्रतिक्रिया हो, जस अन्तर्गत हाइड्रोजन हाइड्रोजनका परमाणु संयोजित भई हिलियम बन्छ। जब ताराको केन्द्रमा हाइड्रोजन सकिन्छ, युवावस्थाबाट तारा वृद्धावस्थामा प्रवेश गर्छ, अर्थात् मेन सिक्वेन्स चरणबाट तारा पोस्ट मेन सिक्वेन्स चरणमा प्रवेश गर्छ।
8 सौर्यपिण्ड भन्दा बढी पिण्ड भएका ताराहरूको हकमा केन्द्रीय तापक्रम यति धेरै हुन्छ कि हाइड्रोजन हाइड्रोजन बीच फ्युजन प्रतिक्रिया भई हिलियम बन्ने प्रक्रिया बन्द भए पश्चात हिलियम हिलियम बीच प्रतिक्रिया भई हिलियम भन्दा गरुङ्गा तत्त्वहरू कार्बन, अक्सिजन बन्छन्। कार्बन कार्बन बीच प्रतिक्रिया भई नियोन, म्याग्नेसियम जस्ता तत्त्वहरू बन्छन्। यसरी क्रमशः गरुङ्गा तत्त्वहरू सिलिकन, सल्फर आदि बन्छन् र अन्त्यमा ताराको केन्द्रमा आइरन अर्थात् फलाम बाँकी रहन्छ। यो अवस्थाको रोचक पक्ष भनेको यतिखेर ताराको आन्तरिक संरचना ठ्याक्कै प्याजको आन्तरिक संरचना जस्तै देखिन्छ। जसरी प्याजका विभिन्न पत्र पत्रहरू हुन्छन्, सबैभन्दा बाहिर हाइड्रोजन, त्यसपछि कार्बन, अक्सिजन, सिलिकन गर्दै केन्द्रमा फलाम गरी ताराका पनि विभिन्न तहहरू हुन्छन्। ताराको केन्द्रीय तापक्रम यति धेरै हुन्छ कि केन्द्रमा निहित फलाम फलाम बीच पनि प्रतिक्रिया हुन थाल्छ, तर यहीँनिर अपवादको सिर्जना हुन्छ। सामान्यतया तारामा हुने न्युक्लियर फ्युजन प्रतिक्रिया अन्तर्गत अत्यन्त शक्तिशाली ऊर्जा ठूलो परिमाणमा उत्सर्जित हुन्छ। तर यसको ठिक विपरीत फलाम फलाम बीच हुने न्युक्लियर फ्युजन प्रतिक्रिया अन्तर्गत ऊर्जा उत्सर्जन नभई ऊर्जाको खपत हुन्छ। फलस्वरूप ताराको केन्द्रीय तापक्रम घट्छ, गुरुत्व बल प्रबल हुन्छ र बिस्तारै तारा खुम्चिन थाल्छ। जब पृथ्वी जत्रो ताराको केन्द्र खुम्चिँदै केही किलोमिटर व्यास भएको संरचनामा परिवर्तन हुन्छ, तारा अस्थिर भई विस्फोट हुन्छ। यो विस्फोट यति भयानक हुन्छ कि यसले तारामा निहित सम्पूर्ण पदार्थहरू यत्रतत्र टाढा टाढासम्म छरिदिन्छ। यस घटनालाई नै टाइप 2 सुपरनोभा भन्ने हो। सुपरनोभा महत्त्वपूर्ण किन हुन्छन् त? सुपरनोभा घटनापछि नयाँ ताराको जन्म हुने प्रबल सम्भावना रहन्छ। साथै अन्तर्तारकीय प्रणालीमा म्याग्नेसियम, एल्युमिनियम, सिलिकन, निकेल, फलाम जस्ता विभिन्न गरुङ्गा तत्त्वहरू प्रशस्त मात्रामा उपलब्ध हुनु तथा ग्रह, उपग्रह जस्ता खगोलीय पिण्डहरूमा पनि यी तत्त्वहरू उपलब्ध हुनुको एक मात्र प्रमुख कारण नै यस्ता महाविस्फोटनहरू हुन्। र सबैभन्दा महत्त्वपूर्ण कुरा, यस्ता महाविस्फोटन नै जीवनको प्रादुर्भावका कारक तत्त्व हुन्। पृथ्वीमा निहित जीवन कार्बनमा आधारित छ। हामीले श्वास फेर्दा लिने अक्सिजन, हाम्रो शरीरभित्र उपलब्ध क्याल्सियम, सोडियम, आइरन जस्ता खनिज पदार्थ, पृथ्वीमा सञ्चालित उद्योग धन्दामा प्रयुक्त सम्पूर्ण खनिज पदार्थ, निर्माण सामग्री सम्पूर्णको प्रत्यक्ष तथा परोक्ष स्रोत नै सुपरनोभा हुन्। सरल भाषामा भन्ने हो भने यदि तथा पुर्खाहरू खोतल्दै जाने हो भने हाइड्रोजन तथा हिलियम बाहेकका सम्पूर्ण तत्त्वहरू सुपरनोभाद्वारा ब्रह्माण्डमा छरिएका हुन्। म, तपाईँ, हामी सबै तारकीय धुलीकण वा ताराकै अंशबाट बनेका छौँ। ताराहरू यसरी विस्फोट भई सुपरनोभाका रूपमा परिचित भइसक्दा पनि ताराको केन्द्रमा निरन्तर प्रतिक्रिया भइरहन्छ। ताराको केन्द्रमा उपलब्ध इलेक्ट्रोन र प्रोटोन बीच प्रतिक्रिया भई न्युट्रोन उत्पादन हुन्छ। यस प्रक्रियाको अन्त्यमा तारामा केवल न्युट्रोन मात्र बाँकी रहन्छ। 8 देखि 25 सौर्यपिण्ड भएका ताराहरूको विस्फोटपछि बाँकी केन्द्र 3 सौर्यपिण्डभन्दा कमका हुन्छन्। यस अवस्थामा तारामा निहित न्युट्रोनले दिने चाप र केन्द्रतिर तान्ने गुरुत्व बीच सन्तुलन कायम भई नयाँ स्थिर पिण्ड बन्छ, जसलाई न्युट्रोन तारा भनिन्छ। ब्रह्माण्डकै सबैभन्दा साना र उच्च घनत्वयुक्त तारा न्युट्रोन तारा हुन्। एउटा न्युट्रोन ताराको कुल व्यास केवल 10 किलोमिटर हुन्छ, जबकि पिण्ड 2 सौर्यपिण्ड बराबर हुन्छ। मानौ हाम्रो पृथ्वी बराबरको पिण्डलाई खुम्च्याउँदै काठमाडौँ जत्रो बनाउँदा जे हुन्छ त्यही न्युट्रोन तारा हो। यो यति धेरै उच्च घनत्वयुक्त हुन्छ कि न्युट्रोन ताराबाट एक चम्चा पदार्थ निकाल्ने हो भने त्यसको कुल पिण्ड अरबौं टन हुन्छ। केही न्युट्रोन ताराहरू आफ्नै अक्षमा अत्यन्त तीव्र गतिमा घुमिरहेका हुन्छन्। तिनीहरूको आफ्नै शक्तिशाली चुम्बकीय क्षेत्र पनि हुन्छ। चुम्बकीय क्षेत्र र ताराको तीव्र घुमाइका कारण चार्जयुक्त कणहरू चुम्बकीय क्षेत्रको दिशातिर प्रवाहित हुन्छन्। रात्रिमा आकाश अवलोकन गर्दा यो दृश्य कुनै लाइट हाउसको जस्तै देखिन्छ। जब ताराबाट उत्सर्जित प्रकाश अवलोकनकर्तातिर पर्छ, तारा देखिन्छ र अरू बेला देखिँदैन। यो लाइट अन अफ गरे जस्तै देखिन्छ, जसलाई पल्सार भनिन्छ। एउटा सामान्य पल्सार 1 सेकेन्डमा 100 पटक घुम्छ भने केही पल्सारहरू 1 सेकेन्डमै 1000 पटकसम्म घुम्ने पनि हुन्छन्।
25 सौर्यपिण्डभन्दा बढी पिण्ड भएका ताराहरूको हकमा भने महाविस्फोटनबाट टाइप 2 सुपरनोभा घटना घटेपछि 3 सौर्यपिण्डभन्दा बढी पिण्डको तारकीय केन्द्र बाँकी रहन्छन्। तर न्युट्रोनले दिने चापले गुरुत्व बललाई ठेक्न सक्दैन। फलस्वरूप तारा अझै खुम्चिँदै जान्छ। कालान्तरमा गुरुत्वकै जित हुन्छ र कृष्ण छिद्र वा ब्ल्याक होलमा रूपान्तरित हुन्छ। गुरुत्व बलको पराकाष्ठा नै कृष्ण छिद्र हो। यस अवस्थामा गुरुत्व बल यति धेरै शक्तिशाली हुन्छ कि केन्द्रमै सिंगो तारा समाहित हुन्छ, प्रकाश समेत बाहिर निस्कन पाउँदैन। तर कृष्ण छिद्रभित्र के छ, कृष्ण छिद्रपछि के हुन्छ, अझै पनि अध्ययन जारी नै छ। कृष्ण छिद्र नै एउटा ताराको मृत्यु हो। तसर्थ सेतो बामन तारा वा व्हाइट ड्वार्फ, सुपरनोभा, न्युट्रोन तारा, पल्सार तथा ब्ल्याक होल वा कृष्ण छिद्र ताराका अन्तिम चरणहरू हुन्। वैज्ञानिकहरू टाइप 1A supernova, type 2 supernova बाहेक अर्को पनि सुपरनोभा हुनुपर्ने बताउँछन्। सूर्यभन्दा सयौं गुणा ठूला ताराहरू जीवनको अन्तिम चरणमा यसरी विस्फोट हुन्छन् कि भयानक विस्फोटनपछि न कुनै न्युट्रोन तारामा परिणत हुन्छन्, न त कृष्ण छिद्र नै बन्छन्। केही पनि बाँकी हुँदैनन्। तर सन् 2006 अघिसम्म यस्तो सुपरनोभा अवलोकन गरिएको थिएन। सन् 2006 मा पहिलो पटक सूर्यभन्दा लगभग 150 गुणा बढी पिण्ड भएको 2 करोड 40 लाख प्रकाश वर्ष टाढा अवस्थित तारा विस्फोटन भएको अवलोकन गरिएको थियो। उक्त विस्फोटन अन्तर्गत सामान्य सुपरनोभा भन्दा 100 गुणा बढी ऊर्जा उत्सर्जन भएको थियो। उक्त विस्फोटनपछि के के भयो, वैज्ञानिकहरू अझै पनि अध्ययन गरिरहेका छन्। यस प्रकारको विस्फोटन अन्तर्गत 20 देखि 25 सौर्यपिण्ड बराबरको फलाम उत्सर्जन हुने हुँदा वैज्ञानिकहरू यस प्रकारको विस्फोटनलाई फलाम उत्पादन गर्ने कारखाना मान्छन्। ब्रह्माण्डका प्राचीन ताराहरू, सूर्य जस्ता पूर्ण स्वरूपको तारा बन्न नसकेका ताराहरू, ब्राउन ड्वार्फ जस्ता ताराहरू भने अझै पनि रहस्यमय नै छन्। जे होस्, अणुहरूको घना बादलबाट जन्मिएको तारा मेन सिक्वेन्स चरण हुँदै पोस्ट मेन सिक्वेन्स चरणमा प्रवेश गर्छ र व्हाइट ड्वार्फ वा सुपरनोभा वा न्युट्रोन तारा वा कृष्ण छिद्र मध्ये कुनै एकको स्वरूपमा मृत्युवरण गर्छ।
माइग्रेन एक प्रकारको टाउको दुखाइ। एकपटक माइग्रेन भएपछि यसले जीवनभर सताउँछ। माइग्रेनको कुनै औषधि नै छैन भनिन्छ। के यो सत्य हो? यसै सन्दर्भमा आज हामी प्रस्तुत गर्दैछौँ हाम्रो नियमित स्तम्भ भ्रम र वास्तविकता, वरिष्ठ न्युरोसर्जन डाक्टर प्रवीण श्रेष्ठका साथमा।
माइग्रेन भनेको नेपाली भाषामा, अङ्ग्रेजीमा हामी माइग्रेन भन्छौँ भने नेपाली भाषामा भन्दाखेरि यसलाई टाउको नसाको कमजोरी अथवा नसाको कमजोरीको कारणले हुने टाउको दुखाइ भनेर भन्न सकिन्छ। माइग्रेन बारेमा अलिकति भ्रम धेरै नै भएको म पाउँछु र यसलाई अलिकति क्लियर गर्नुपर्ने जरुरी पनि म देख्छु, स्पेसली हामी मेडिकल पर्सनको तर्फबाट। मैले भने हामीले दैनिक काम गर्ने क्रममा माइग्रेनका बिरामीहरू थुप्रै आउँछन् र तपाईँलाई माइग्रेनको लक्षण देखिन्छ भनेर मैले भने भने कहिलेकाहीँ मान्छे तर्सिन्छन्, ओहो मलाई माइग्रेन भएछ, यो माइग्रेन नै हो, ओहो उसो भए त अब कहिले पनि ठिक हुँदैन भन्ने किसिमको हाम्रो जनमानसमा पनि पक्कै पनि यस्तो धेरैलाई भएको होला र हामीले पनि त्यही महसुस गरेका छौँ। तर माइग्रेन भन्दैमा आत्तिहाल्नुपर्ने कुरा पक्कै पनि छैन। किन छैन भने यो एक किसिमको सामान्य टाउको दुखाइभित्रै पर्छ। तर माइग्रेनले कहिलेकाहीँ यति साह्रो दुःख दिन्छ कि काम गरेको मान्छे सामान्य रूपमा काम गर्न नसक्ने भइदिन्छ, अफिसमा काम गर्ने मान्छेले अफिसमा काम गर्न नसक्ने हुन्छ, स्कुल टिचरमा काम गर्ने मान्छे टिचर भएर काम गर्ने मान्छे विद्यार्थीलाई पढाउन नसक्ने अवस्थामा पुग्छन्। घरकै हाउसवाइफको कुरा गर्ने हो भने काम गर्दा थाकेर अगाडि आएर कोही परिवारको मान्छे केही बोल्न आयो भने पनि रिस उठ्ने, झर्को लाग्ने, बोल्न पनि नसक्ने, सधैँ सुतेरै बस्नुपर्ने त्यस्तो अवस्था पनि पुग्छ र त्यो व्यक्तिको दोष होइन, पक्कै पनि रोगकै दोष हो। त्यसले गर्दाखेरि माइग्रेन सामान्य समस्या भए पनि कहिलेकाहीँ यसले बडो जटिल परिस्थिति पनि ल्याइदिन्छ र माइग्रेनको उपचार पक्कै पनि सम्भव छ। म यहाँको कार्यक्रम मार्फत दर्शकवृन्दलाई भन्न चाहन्छु, माइग्रेन भन्दैमा आत्तिनु पर्ने आवश्यक छैन। यो सामान्य टाउको दुखाइ हो, खालि यसले कहिलेकाहीँ बडो अप्ठ्यारो परिस्थिति पनि ल्याइदिन्छ। यसको उपचार क्रममा भन्ने हो भने केही दुई चारवटा कुराहरू छन् जुन माइग्रेनका प्रत्येक बिरामीले ध्यान दिनै पर्छ। नम्बर 1, यसको उपचार केही महिना पक्कै पनि खानुपर्छ। 2-4 दिन 1-2 हप्ता खाएर पुग्दैन। केही महिना भन्नाले 4, 5, 6 महिना मान्छे अनुसार फरक पर्छ। 5-7 महिना कम्तीमा दबाई खानुपर्ने हुन्छ। नम्बर 2, यसको नियम उपचारको तरिका भनेको दबाई नियमित खाने हो।
2-4 हप्ता खायो फेरि बिचमा छोड्यो, अथवा 2-4 दिन खायो फेरि बिचमा छोड्यो, यसरी चाहिँ खाने छोड्ने क्रम भयो भने दबाईले फेरि काम गर्दैन र नियमित रूपमा खानै पर्छ। यसको अर्को तेस्रो नियम हो, त्यो नियम चाहिँ बिरामीले भन्दा हामीले गर्ने हो। जस्तै हामीले सुरुमा औषधि सुरु गर्दाखेरि, यसको उपचार गर्दाखेरि सानो डोजबाट, सानो औषधिबाट हामी सुरु गर्छौँ, तर त्यो सानोले नै पुग्छ भन्ने पक्कै पनि होइन। क्रमिक रूपमा 2-4 हप्तामा बिरामीलाई फलोअपमा बोलाउँदै औषधिको मात्रा, औषधिको डोजहरू मिलाउँदै म्याक्सिमम पोसिबल बिरामी हेरिकन त्यो बिरामीलाई कति म्याक्सिमम चाहिन्छ त्यो हामीले पत्ता लगाएर त्यो म्याक्सिमम डोजसम्म पुर्याएपछि जब उसलाई ठिक हुन्छ फेरि क्रमैसँग झार्दै झार्दै ल्याएर क्रमैसँग उसलाई बन्द गर्ने हो। यसरी क्रमैसँग सुरु गरेर क्रमैसँग बन्द गर्ने क्रममा उपचार गर्नुपर्छ र यसको लागि नै 4 देखि 6 महिना समय लाग्ने कारण त्यो हो। यी बाहेक अरू हुनु ध्यान दिनुपर्ने कुरा यसको नियममा के छ भन्दाखेरि कतिपय अरू कारणले माइग्रेन भन्ने टाउको दुखाइले बढाइदिन्छ, जस्तै खानापिना, अल्कोहल भनौँ, चुरोट भनौँ, यस्तो चिजले बेसी टाउको दुखाइदिन्छ। त्यही भएर माइग्रेन भएको मान्छेलाई खानेकुराहरू डाक्टरको सल्लाह अनुसार खानेकुराहरू बार्नु पर्यो। त्यसपछि लाएर चर्को घाम भयो, त्यसपछि यो अलिकति स्ट्रेसफुल इन्भाइरोमेन्ट भन्छौँ नि, हो हल्ला बेसी हुने ठाउँ, मान्छेको भिडभाड बेसी हुने ठाउँ, त्यस्तो ठाउँहरूलाई अभोइड गर्ने। आइमाई मान्छे हो भने चाहिँ महिनावारी हुने क्रममा टाउको दुखाइ बढ्छ माइग्रेनको। त्यही भएर जुन बेला उसको पिरियड सुरु हुन थाल्छ त्यति बेला ऊ फिजिकली र मेन्टली अलिक पिसफुल अवस्थामा बस्नु पर्यो। त्यो अवस्थामा दौडधुप बेसी गर्ने, फिजिकल मेन्टल कामहरू बेसी गर्ने, त्यो नगरिकन अलिक शान्तपूर्ण कामहरू गर्ने, यी कुराहरूलाई पनि ध्यानमा दिने हो भने पक्कै पनि माइग्रेन भनेको एउटा सामान्य कुरा हो। यसको उपचार गरेर जिन्दगीभर यसको छुटकारा पाउन सकिन्छ, चिन्ता गर्नुपर्ने आवश्यक छैन र सही डाक्टरको सही सल्लाह अनुसार सही उपचार गरेमा यो निर्मूल हुन्छ।
अब भने पालो भएको छ हाम्रो अर्को नियमित स्तम्भ विज्ञान प्रश्नोत्तरको, जस अन्तर्गत तपाईले सोध्नु भएको प्रश्नको उत्तर सम्बन्धित विशेषज्ञले दिनुहुनेछ।
Hello, myself Sanna Limbu. I'm from Central Campus of Technology, Dharan. I'm student of second year of BSc Physics. My question is like this. Energy is never be destroyed but can change from one form to another form. That's why our death, our soul, energy is definitely converted into something other energy. It's my curiosity to know, is there any instrument which confirm it?
Sanila ji, soul energy, spiritual energy, energy comes from the thinking, यस्ता कुराहरू जुन रियल एक्जिस्ट गर्छ, त्यस्ता कुराहरूलाई मेजर गर्ने, हामी मरेपछि त्यो कहाँ जाला, हामी अलिकति विक भयो भने त्यो कसरी डिके होला, हामी स्ट्रङ्गेस्ट हुँदाखेरि कसरी गेन गरौँला, ती कुराहरू एक्सपेरिमेन्टली मेजर गर्ने चाहिँ अहिले टु the point भन्दा डिभाइस हामीसँग छैन, बनाउन सकेका छैन। तर त्यसको थ्योरी चाहिँ नै छ। त्यो थ्योरी दुईवटा फर्ममा छ। एउटा फर्म क्वान्टम मेकानिक्सभित्र पर्छ। त्यो थ्योरीको लागि धेरैजना काम गरिरहेछन्। क्वान्टम इन्ट्याङ्गलमेन्ट भनेर भन्छौँ। भनेको हामीले हाम्रो इनर्जी, भित्रको इनर्जी, इनहेरेन्ट इनर्जी, त्यो इनर्जीलाई हामी प्रोपोगेट गर्न सक्छौँ, मिडियममा प्रोपोगेट गरेर कम्युनिकेट गर्न सक्छौँ, लङ डिस्टेन्समा जान सक्छौँ। त्यस्ता उदाहरणहरू आख्यानहरूमा हाम्रो पूर्वीय मात्रै नभएर पश्चिमतिर पनि धेरै त्यस्ता खालका आख्यानहरू पाइन्छ। क्वान्टम इन्ट्याङ्गलमेन्ट भनेर भन्छौँ। तर अनफर्चुनेटली क्वान्टम इन्ट्याङ्गलमेन्टको पोस्टुलेट्सहरू जे छ, जुन आधारहरू छन्, ती आधारहरू नै अहिले एक्सपेरिमेन्टबाट भेरिफाई भएको छैनन्। त्यसैले हामी मरेर जान्छौँ, अहिले त के भन्न सक्छौँ भने हामी मर्छौँ, तर हाम्रो जीवाणुहरू, हामीभित्र भएको अणुहरू, कणहरू, कणादिहरू, atom, sub atom, sub atom, sub atomic पार्टिकलहरूको death चाहिँ हुँदैन। तिनीहरूको लाइफ टाइम चाहिँ धेरै छ। जस्तै हाम्रो बडीमा 90% भन्दा बढ्ता प्रोटोन छ। प्रोटोनको लाइफ टाइम धेरै वर्षसम्म प्रोटोन बाँच्छ। 10 to the 35 years भन्छौँ प्रोटोनको, एउटा प्रोटोनको लाइफ टाइम। प्रोटोनलाई हामीले एउटा प्रोटोनलाई हेरिरह्यौँ भने कहिलेसम्म यो मर्ला भने, डिके कहिले होला भनेर हेऱ्यो भने 10 to the 35 years जान्छ। त्यो जुन कि युनिभर्सको एजको इक्विभ्यालेन्ट हुन्छ। त्यसैले हामी डिके हुँदाखेरि हाम्रा प्रोटोनहरू हामीसँगै डिके हुने होइनन्। तिनीहरूले इनर्जी, आफ्नो इनर्जी, आफ्नो लाइफ टाइम क्यारी गरेर बस्छ। तर एज ए होल यो स्ट्रक्चरले चाहिँ, हाम्रो स्ट्रक्चरले चाहिँ हामीले जुन जेनेरेट गर्ने इनर्जी छ, त्यो इनर्जीलाई एक्सप्लेन चाहिँ गर्दैन। सोल इनर्जी भनौँ, स्पिरिचुअल इनर्जी भनौँ, त्यसलाई एक्सप्लेन गर्नको लागि, त्यसलाई क्यारी गर्नको लागि चाहिँ अर्कै खालको सिग्नल जेनेरेट गर्छ। त्यसलाई टेलिप्याथी पनि भनेर भनिन्छ मेडिकल ल्याङ्ग्वेजमा, तर टेलिप्याथी त भेरिफाई भयो। तर यो भेरिफाई भयो, एउटा दृष्टान्त छ। गौतम बुद्ध ध्यानमग्न थिए रे। त्यसपछि गौतम बुद्धलाई डिस्टर्ब गरियो, चेलाहरूले आएर, शिष्यहरूले आएर भन्यो, डिस्टर्ब गरेर उहाँलाई जगाइयो। त्यसपछि गौतम बुद्धले किन मलाई जगायो भन्दा शङ्कराचार्यको मृत्यु भयो भनेर दूतहरूले सुनाए, शिष्यहरूले सुनाए। र गौतम बुद्धले भन्नुभयो, मलाई थाहा छ यो घटनाले भएर शङ्कराचार्यको मृत्यु भएको हो। शङ्कराचार्यको मृत्यु भएको कुरा गौतम बुद्ध धेरै पर बस्नु, डिस्टेन्स हेर्ने भने 5000 किलोमिटर थियो। 5000 किलोमिटरको डिस्टेन्समा समाधिमा बसेको एउटाले थाहा पायो। यसको मतलब उसको स्पिरिचुअलिटीले, उसको सोल इनर्जीले कम्युनिकेट गर्यो अर्को सोल इनर्जीसँग। त्यस्तो खालको कम्युनिकेसनहरू अरू अरू रिलिजनमा पनि, आख्यानहरूमा पनि छ, तर त्यसलाई मटेरियलाइज गर्न सकेका छैन, त्यसलाई इन्स्ट्रुमेन्टेसनमा ल्याउन सकेका छैन।
यी सम्पूर्ण जानकारीहरूका साथ आजको हाम्रो कार्यक्रम यहीँ सकिन्छ। 15 दिन पश्चात पुनः विज्ञान र वैज्ञानिक जगतका रोचक खबरहरू लिएर हामी उपस्थित हुने नै छौँ। तबसम्मका लागि म रोजिता र हाम्रो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। हवस् त, नमस्कार।